माक्सती कान्छी हेने केवारो। सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, माक्सती कान्छी हेने निङवा इनेरो।
ओइ, के भयो? कसरी लडिस्?
कतै खुट्टा त मर्केन? उठ त बिस्तारै।
यो लुगा त अलिकति आउनु त, खोइ यो अलिक बर्की बाङ्गो भएछ। कस्तो? आज त हाम्रो हारभित्री लुगा रानी जस्तै देखेको छ हौ।
छ्याउ, नबोल न, मलाई त लाज पो लागेर आउँछ।
छ्याउ यो भेना त, अलिकति आजकल मिलाएर त लाउनु। यस्तै बेहुला बजारतिर हरायो भने त भेट्नु गाह्रो छ है भेना।
मैले त धेरै लुगा लगाउँदा सासै रोके जस्तो। गरिब मान्छे जीवनमा पहिलोचोटि यसरी सजिएको।
गरिब भएर के भयो त, मनको सफा पो हुनुपर्छ त। आज त तँलाई राजा जस्तो देखेको छ, अनि हारभित्री लुगाले रानी जस्तो।
ओइ लुगा, किन टोलाएर बसेको? के भयो?
के होइन, त्यत्तिकै हेरेको।
झुट नबोल है, केही त सोध्दै थिइस्।
हे, के नै होइन हौ, आजको दिन देखेर खुसी लागेर हौ। बेहुलीले यो दियो हेरेर मात्रै भित्र छिर्ने है।
मलाई त कस्तो डर लागिरहेछ लुगा, खुट्टा काम्न थाल्यो।
डराउनु पर्दैन, आजदेखि यो घर तिम्रै त हो।
मेरो घर सानो होला, तर मेरो माया कहिले पनि सानो हुने छैन।
मलाई ठुलो घर होइन, सुख दुःखमा साथ दिए पुग्छ।
बेहुली भित्र जाने समय भयो, यताबाट गएर दियो ढोगेर भित्र छिर। भगवान, यो छोरी जहिले हाँसिराखोस्।
ओइ, के पो सम्झिन थालिस्?
हैट, कस्तो कस्तो सपना देखिपठाएछौ।
थ्याङ्गी नुङ्गिसिबा? आम्मा वाल्ने आमौ मितारुङ मेमा हाताङ म्योपा here. Membe saknun छ्याङ्ग। थ्याङ्गी नुङ्गिसिबा? फेरे चे।
मेम्बे, सेक्खासाङ हेनेगो जम्मा तयार केजोगु रहेछ।
याङसा आसाङ मुङधुम साबान मेम्बी, लेसुङबा भ्यारिक जोगुङ थाक्तुङबा।
जेठानी देउरानी आङ मेहोप्पा। अल जेठानी देउरानी मोयाल ग किम उखाङ भित्र किम गेत्पा थियो। माङ्घा म अल ज्यासाङ आइनाङ धो कन हिम्मो बा हेने गृहमन्त्री कि बोखा। अल ज्यासाङ भित्र लासे। होइन, यो हरि त पछि पछि आउँछु भन्दै थियो, अहिलेसम्म आइपुगेन त।
हौ कापोबे।
थे बोखा कामुमे?
मेम्बे कामुमे मु।
एक्याङ हिम्मो ग इङघङ हाङबोङ लाबा?
अब हरि दाइ आएपछि सल्लाह गरौँला नि।
हारबेती घरबाट भागेकी रे? म अहिले खोसेर ल्याउँछु, गाउँभरि नाक काटिदिन् यसलाई त।
ए भाउजू, बिस्तारै, रिसले काम बिग्रिन्छ।
म बुझ्दिनँ, बिग्र बिग्रिन्छ। त्यो हारबेतीलाई अहिले कानमा समातेर म घर ल्याउँछु। मेरो कुरा नमानेर भाग्ने?
हे भगवान, यो भाउजू घरमा गयो भने त हारबेतीले खसाएर ल्याउँछ त। म त वचनमा फेरि हार्छु त, वचन पो दिएको थिएँ त। अब के गर्ने? अब जे पर्छ पर्छ, यही जर्किनले बजाइदिन्छु। यसले बजाएपछि त एकछिन रोकिन्छ होला नि। लु, निकै जोडले लाग्यो क्या हो? कतै मर्नु त मरेन?
आइया नि, कसले हान्यो नि?
धन्न मान्छे त मर्नु त मरेन छ। यो भाउजू पनि जिद्दी छ नि त, हद्दै जिद्दी छ। उठेर घरतिर गयो कि? अब त उसको रिस मऱ्यो कि? के गर्दैछ? घर गयो कि गएन? ढुक्दै जानु पर्यो।
कुन चाहिँ राँडीले हान्यो नि मलाई यहाँ, आइमाई।
ल्या, के भयो भाउजू? कपालमा त अनि पट्टी बाँधेको छ त अनि।
नसोधे हरि, हिजो म हारबेतीलाई खसाउनु भनेर कुद्दै जाँदाखेरि पछाडिदेखि कसले हान्यो कि थाहा मात्रै पाउन, त्यसलाई म जानेको छु।
यस्तो गर्ने मान्छे पनि हाम्रो गाउँमा छन् र?
भेट्यो भने नि त्यसको मेरो टाउको फुटाइदिएको जस्तै उसको पनि टाउको फुटाइदिन्छु। म त बेहोसै भएको थिएँ नि, मेरो आँखामा त तारै कुदिराखेको देखेको थिएँ नि। त्यो पापीलाई भगवान्ले पनि माफ गर्दैन।
डरै दुखेको थियो कि क्या हो?
दुख्यो? टाउको अझै ड्याङ ड्याङ बजिराखेको छ। त्यो मान्छेलाई भेटौँ मात्रै नि, म जानेको छु त्यसलाई।
अनि कसैले देखेन?
कसैले पनि देखेन नि, पछाडिदेखि हानेर भागिहालेछ। त्यो पक्कै पनि यही गाउँको हुनुपर्छ।
होला होला भाउजू, बाहिरको मान्छे आएर त किन हान्नु हो?
तैँले त कतै हानिनस् नि?
म त तपाईँ गएपछि म पनि गइहालेँ नि हौ आफ्नो घर।
तर तेरो अनुहारमा नि पसिनै पसिना आइरहेछ, किन?
गर्मी भएर हो भाउजू, आजकल सानो गर्मी छैन।
तर भेट्यो भने छोड्दिनँ भनेर भनेको छु नि।
हत्तेरिका, अब त जिन्दगीभर भाउजूको अगाडि जर्किन देख्यो भने पनि डर लाग्ने भयो। हैट।
त्यो मान्छेलाई चिनेर भेटे मात्रै भने नि, जसरी अहिले मेरो टाउकोमा पट्टी हालेछ नि, त्यसरी नै त्यसलाई पनि चुट्छु म।
ल ल भाउजू, के के गर्नु छ म गएँ।
मेम्बे, हौ कापोबे। के हिम्मो मेन्छ्या तरेमा मेन्दाम्बि थेबे? कोङकोरेल गुम्धुम्बा गोम्बे सारिक माक्लो केलास मेदानेम्बि? इङ मेबोङेम्बि?
कारिगल गुम्धुम्बा मक्लसाङ निवाबाम फलो आङ्गा बोङेङ्गा।
कोनि कोनि, माक्लबि फलबि।
ए, हरि पनि आइपुगिछस् त। कहाँ पो अल्मलिस्, ढिलो आइस् त। ए, कयुङे हरि।
अब तयारी के हुँदैछ? पुजारी त बोलाउनु पर्छ होला, लगन सगन त गर्नुपर्छ होला। गाउँमा मान्छे छैन, अब मान्छे मर्दा पनि मान्छे छैन, बिहे हुँदा पनि मान्छे छैन। के गर्नु? बेरोजगारी भएपछि नि हाम्रो गाउँको मान्छे जति सबै विदेशमा, खाडी मुलुकमा, युरोप कन्ट्री पुगेका छन्। हामी चाहिँ काम नलाग्ने मान्छे मात्रै गाउँमा छौँ जस्तो लाग्छ क्या अहिले चाहिँ। अब आज तेरो बिहे धुम गर्नुपर्ने, हाम्रो लिम्बू संस्कार संस्कृति अनुसार खुलेर रमाउनु पर्ने।
आज यहाँ बिहे भएको हो कि के भएको, कोही छैन, सुनसान छ, दुईजना बित्तिकै बसिरहेको थियो।
त्यही त हो हरि, बिहे त गरियो, तर मै नै अलमलमा परेको छु हौ हरि, के गर्ने के गर्ने।
अब रात पनि पर्नु लागिसक्यो, अब यसरी बसेर हुँदैन, केही न केही त गर्नुपर्छ। अब लगान भए पनि गर्नुपर्छ। लगान गर्नलाई पनि यो पुजारीहरू धेरै टाढा छन् यहाँबाट, त्यही पनि अब लिएर आउनुपर्छ। मान्छेको छुरी लिएर त्यतिकै हुँदैन, उता घरमा पनि त खबर गरिदिनुपर्छ होला। अब कुटुनी पो कसले समाउनु, अब त्यही फुपूले समाउनुपर्छ, कुटुनी नसमाई पनि हुँदैन, कुटुम्बाहरू गाह्रो हुन्छ। अब यसो गर्नुपर्छ। अनि के तयार छ अहिले? यताउता के के तयार गरेको होला नि?
त्यो लगनको लागि चाहिँ सामानहरू जानेको जति ठिक पारेको छु। अनि त्यो चोरको सोरको लागि पनि अलिकति ठिक पारेको छु। अब यहाँ त जान्ने बुझ्ने कोही छैनन्, तैँ छस्। अब त्यहाँ हेरेर कति के थप्नुपर्छ त्यो अब तैँले हेरेर उ गर्न।
अब बुहारीले पनि सोध्नु पऱ्यो नि, हिजो अस्ति बहिनी बहिनी भन्थ्यो, अब बुहारी भयो। अनि यता घरमा बुबा आमा चाहिँ कस्तो काट्नेमा हो कि साधुपट्टि हुनुहुन्छ?
दाजु, हाम्रोमा त हो नि।
बुहारीहरूको घरमा चल्दो रहेछ चेक पनि। अब केही न केही त सोच्नुपर्ने भयो। अब घरमा पालेको छैन होला, घरमा पालेको छ भने त्यही चेक पारेर लाँदा भइहाल्थ्यो। माथि पञ्चमी बजार गएर अब चोरको सोर लाने बेलामा अलिकति त लानुपर्छ होला मासु पनि।
घरमा भएको भए त सजिलो हुन्थ्यो, घरमा छैन। ए साँच्चै भोलि त्यहाँ माथिल्लो गाउँमा मार्छन् अरे, त्यो कति ल्याउँदाखेरि पुग्छ बरु त्यो चाहिँ भन्न, म ल्याउँछु नि।
अब यसो गरौँ केटा, नभए पनि हामीले 4-5 केजी त लानुपर्छ। त्यसमा अब रक्सी पनि त लानुपर्छ होला। अब त्यसमा को को पठाउने भयो?
अब एउटा तैँ जा, एकजना बुढौली भनौँला नि।
हो केटा, निकै रात परिसक्यो त। लु, लगानको तयार गरौँ, म त्यो पुजारी लिएर आउँछु, तँ यता के के गर्नुपर्ने गर्दै गर ल।
ल ल।
सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो। सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाप्ले, कोकमानु भन्ज्याङ सेलोक वाहाप्ले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाप्ले, कोकमानु भन्ज्याङ सेलोक वाहाप्ले, माक्सती कान्छी हेने निङवा इनेरो।